चिरपरिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईका प्रश्नहरू।
कार्यक्रम Celebrity Hour. Celebrity Hour.
Good afternoon, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला, प्राविधिक संयोजनमा हुनुहुन्छ गङ्गाराम। र यहाँलाई थाहै छ, प्रत्येक हप्ता हामी एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ। आज यही क्रममा यस महिना मङ्सिर महिना हिजोदेखि सुरु भएको छ। मङ्सिर महिनाभरि उहाँ हट प्रपर्टीको रूपमा रहनु भएको छ। गायक सीताराम पोखरेलज्यूका साथ उपस्थित भएकी छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सबै राम्रै छ, ठिक छ।
हजुर, पुरा एकदम स्पिडमा आउनुभयो।
स्पिडमा कान्तिपुरले भनेपछि त दौडिनु पऱ्यो नि।
हजुर, अहिले अब नयाँ गीत आएको छ, हुन त हिजोदेखि बज्न बल्ल सुरु भयो होइन, त्यही पनि आफ्नो सर्कलको साथीहरूले सुन्नुभयो होला, कस्तो फिडब्याक रहेको छ?
हजुर हजुर। यो चाहिँ कस्तो भने रेकर्डिङकै बेलामा पनि जब त्यहाँ त्यो रेकर्डिङ सकिएको थियो त्यतिखेर हाम्रो नेपाल आइडलका भाइहरूले सुन्नुभएछ।
ओके,
अनि त्यसपछि करण हाम्रो सङ्गीत, मेरो यसको सङ्गीतकार हो, अनि उहाँलाई चाहिँ ए करण दाई यो गीत त हामीलाई पनि दिएको भए हुन्थ्यो नि त, हेत्तेरिका कस्तो मिस भयो, यस्तो राम्रो गीत रहेछ भनेर भन्नुभयो है। अनि त्यो अब उहाँहरूले पनि सुन्नुभयो र अहिले हिजो अस्ति पनि साथीहरूले सुन्दाखेरि हिजोदेखि राम्रै राम्रो छ भन्नुभएको छ, नयाँ किसिमले गरेको छु, राम्रो छ।
हजुर हजुर। हुन त लामो भयो है सङ्गीत क्षेत्रमा, 3 दशक।
3 दशक भइसक्यो। यो चाहिँ औपचारिक चाहिँ 3 दशक भयो, अनौपचारिक भन्नुपर्दा 4 दशकै भइसक्यो।
हजुर, 4 दशकै भइसक्यो, सानोदेखि गाउनुहुन्थ्यो।
किनभने सानोदेखि गीत गाउने होइन, स्कुलमा सरस्वती पूजामा होइन, यस्तो यस्तो टाइपमा, अनि कलेजमा बिदाई अनेरासु बिउको हो त अथवा नेप्ली सङ्घको भन्थ्यो होइन, बिदाई स्वागत यस्तो कार्यक्रममा पनि गीत गाउँथेँ कि।
हजुर हजुर, गाइराख्नुहुन्थ्यो। ओके।
तर अब रेडियो नेपालमै 44 सालमा रेकर्ड गरेपछि चाहिँ औपचारिक भन्नु पर्ला।
र 3 दशक लामो समय अवधिमा तपाईँले 6वटा एल्बम निकाल्नुभयो है।
हजुर।
पहिलो एल्बम खोजी हेरेनौ, यो चाहिँ 58 सालमा, करिब 14 वर्ष लाग्यो पहिलो एल्बम आउनलाई चाहिँ।
हजुर। त्यतिखेर एल्बमको खासै उ थिएन कि, गीतहरू रेकर्ड हुन्थ्यो अनि एल्बमको निकाल्न त्यति उ थिएन।
ओके,
अनि पछिबाट अलिअलि बढ्दै गएपछि अनि मैले पनि निकालेँ।
पहिलो रेकर्डेड गीत चाहिँ कुन हो?
त्यो चाहिँ सजाइदियौ जिन्दगी नै मेरो, अब साथ देऊ जीवन साथी बनी, यो भूपेन्द्र रायमाझीको सङ्गीत मैले आफै लेखेको र मैले आफै गाएको गीत हो है।
ओके, हजुर हजुर। सो त्यो बेला त अब रेडियो नेपालमा जुन गीत रेकर्ड भए पनि हिट हुने चलन थियो नि त होइन, किनभने एउटै मात्र रेडियो थियो, बज्न पर्थ्यो त्यो गीतलाई, किनभने धेरै गीत पनि सायद स्टकमा हुन्न थियो।
त्यो हो, हजुर हो,
अनि त्यो बेलाको र अहिलेको त अब धेरै फरक भयो। अहिले त रेडियो स्टेसनै कति छ होइन, सयौँवटा रेडियो स्टेसन छ, आफ्नो गीत कहाँ बज्छ पनि थाहा छैन
हजुर एकदम हो, थाहा हुँदैन हो, बजिरहेको हुन्छ।
है, बजिरहेको हुन्छ। तर त्यो बेला चाहिँ सबले सुन्थे नि त।
हजुर हो त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो बेला र अहिलेको बेला चाहिँ?
त्यो बेला र अहिलेको बेलामा कस्तो हुन्छ भने फरक नै छ। त्यतिखेर गीत बज्दाखेरि यस्तो खुसी हुने होइन, अनि किन नयाँ नयाँ पनि थियो नि त मान्छे, हामी नयाँ थिएँ होइन, नयाँ थिएँ, त्यस कारणले एउटा गीत बज्दाखेरि पनि खुसी लाग्ने, अनि फेरि टेप रेकर्डमा त्यो गीतलाई रेकर्ड गर्ने होइन, त्यो गरिन्थ्यो भने अब अहिले चाहिँ एफएम प्राविधिक विकास भएर एफएम पनि भए र गीतहरू बजिरहेकै हुन्छन्, अनि सुन्दाखेरि जहिले पनि आनन्द लाग्छ।
रेकर्ड गर्ने, ओके।
आफ्नो गीतहरू एफएमहरूबाट बज्दाखेरि खुसी लाग्छ, धेरै खुसी लाग्छ।
हजुर, र एल्बमकै कुरा गर्दा पनि 6वटा एल्बम भइसकेको कुरा अघि पनि भनिसकेँ मैले। सम्मान 2 चाहिँ पछिल्लो एल्बम भयो है, कति सालमा निस्केको?
पछिल्लो एल्बम हो यो चाहिँ 3 वर्ष भयो निक्लेको।
3 वर्ष भयो।
मैले हरेक 2 वर्षमा निकाल्थेँ, तर अहिले अब फेरि त्यो अहिले निकाल्नु व्यर्थै छ है, खासै ऊ छैन। तर फेरि हामीले यसरी एल्बम अथवा गीत रेकर्डिङ हामी पुरानोले पनि रोक्यो भने फेरि नेपाली गीत सङ्गीत रुक्छ कि भन्ने लाग्छ होइन। त्यस कारण नाफा घाटा हुने नहुने भन्दाखेरि पनि अब गर्नै पर्छ, निरन्तरता हो नि त, सङ्गीतको निरन्तरता हो।
हजुर हजुर।
त्यस कारणले अब तयारीमै छु,
सङ्गीत बाहेक तपाईँ चाहिँ जागिरे जीवन पनि छ है, आयल निगममा काम गर्नुहुन्छ।
जागिरमा आयल निगममा काम गर्छु। हजुर।
र सङ्गीत चाहिँ के हो तपाईँको लागि चाहिँ?
सङ्गीत त हेर्नुहोस् न, एउटा कस्तो भने दुःख भएको बेलामा पनि सङ्गीत मिठो हुन्छ, सुख भएको बेलामा पनि त्यही किसिमको सङ्गीतहरू हुन्छ, त्यो पनि मिठो हुन्छ। भनेपछि अन्तरात्मामा भएको चाहिँ हाम्रो वेदना अथवा खुसीलाई बाहिर निकाल्ने एउटा माध्यम जस्तो लाग्छ मलाई सङ्गीत, त्यो हो र एउटा आनन्द दिने एउटा प्राकृतिक साधन स्रोतै हो भन्छु।
हजुर हजुर। हजुर। अब तपाईँको काम चाहिँ अब फुल टाइम जब त आयल निगममा भयो होइन, त्यसबाट बचेको समय चाहिँ सङ्गीतलाई दिनुहुन्छ वा के हो खास?
म बचेको समय सङ्गीतलाई दिन्छु होइन। जस्तो बिदाको समय धेरै समय बच्छ, बिहान बेलुकाको समय हुन्छ, अनि त्यो सङ्गीतलाई भयो, अनि बिदाको दिनको भयो होइन, यी सबै कुराहरू।
ओके। हजुर।
र बिचमा पनि कुनै यताउता भयो भने यसो एक आधा घन्टा, 2 घन्टा, 3 घन्टा यसो सङ्गीतमा जान्छ, त्यस्तो केही छैन।
ओके। सो तपाईँको एल्बम सम्मान यो चाहिँ कति सालमा निस्केको? सम्मान 2 होइन, सम्मान मात्रै
सम्मान चाहिँ 5 वर्ष भयो हजुर।
5 वर्ष भयो। सम्मानमा 69 सालतिर सायद है।
हजुर,
यसबाट एउटा गीत राखौँ, आज पनि तिम्रो बाटो भन्ने गीत छ होइन, गीतको बारेमा के भन्नुहुन्छ?
राम्रो छ। यो बसन्त सापकोटाजीको सङ्गीत हो। अनि हाम्रो एउटा अनुराग अधिकारी अब एफएमकै हो, उहाँ चाहिँ पोखराको एफएमको हो र उहाँ चाहिँ एउटा गजल लेख्ने साहित्यकार भएकोले यो गीत राम्रो बनेको छ।
अनुराग अधिकारीले लेख्नु भएको छ। ओके।
यो अब यहाँ श्रोताहरूले अब सुन्दा, यहाँहरूले सुन्दाखेरि नै मूल्याङ्कन हुन्छ। बजाउँ, ठिक छ।
हजुर, पक्कै पनि।
हजुर,
सम्मान एल्बमबाट हामी आजको कार्यक्रमको पहिलो गीत राख्दैछौँ, गायक सीताराम पोखरेलजीको स्वरमा। हजुर, पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा।
धन्यवाद।
हजुर, र यो गीत तपाईँको बजिरहेको छ ब्याकग्राउन्डमा होइन, आँखाको नानी हौ तिमी रिमिक्स गरेर गाउनुभएको छ।
हजुर,
पहिला हरिश माथेमाले गाउनुभएको थियो, तपाईँले लेख्नु भएको,
हो, हजुर, मैले लेखेको गीत हो यो।
अनि कति पछि तपाईँ फेरि रेकर्ड गर्नुभयो नि त होइन?
किनभने त्यतिखेर लेखेँ मैले, आफ्नै लागि लेखेको है।
ओके
हाम्रो एउटा ब्यान्ड थियो the टाइरोज ग्रुप भन्ने विराटनगरमा, अनि त्यसमा हरिशजी चाहिँ हाम्रो लिड गिटारिस्ट हो र उहाँ भोकलिस्ट होइन, लिड गिटारिस्ट हो है।
ओके ओके
अनि यो गीत लेखेपछि अनि उहाँले दाइ म यो गीत गाउनु पऱ्यो भन्नुभयो। अनि मैले भने ठिकै छ, एउटा गीत गाउनलाई के भयो, ल गाउनुहोस् न त भनेर मैले दिएँ। र त्यो गीतले वास्तवमा हरिशजीलाई हरिश माथेमा भनेर चिनाएको गीत यही हो।
हजुर
पछि गएर 60-62 सालतिर मैले पनि एल्बमहरू निकाल्दा निकाल्दै तेस्रो एल्बममा चाहिँ स्पार्कमा मैले सबै 8वटा गीत तयार गरेर music.com गएको थिएँ।
हजुर
अनि उहाँ बङ्सलजीले के भन्नुभयो भने, होइन यहाँ दाइ अहिले त एकदम यो रिमिक्सको जमाना छ, एउटा रिमिक्सको हाल्नुहोस्, यो चाहिँ 8वटा मात्रै एउटा निकाल्नुहोस् अनि एउटा रिमिक्स गर्नुहोस् भन्नुभयो।
ओके
अब कसले रिमिक्स गर्ने, कोसँग फेरि त्यो लिनु पनि पऱ्यो होइन, पर्मिसन लिनु पऱ्यो गीतको। हो आफ्नै गीत गाइदिन्छु भनेर अनि फेरि यही मैले आफ्नै गीतलाई रिमिक्स गरेर पहिला भूपेन्द्र रायमाझीजीको सङ्गीत थियो, अहिले राहुल प्रधानले रिमिक्सबाट राम्रो गर्नुभयो।
ओके
अनि मैले त्यही यो रिमिक्सको जमानाको बेलामा रिमिक्स गरेको गीत हो यो।
रिमिक्स गरेर गाउनुभयो।
हजुर,
ओके, कस्तो रह्यो त तपाईँको? अब नर्मली अरू गीतहरू चाहिँ आधुनिक पाराको छ होइन, यो चाहिँ अलिकति पप प्याटर्नमा छ।
आधुनिक प्याटर्नको छन् यो पप प्याटर्नमा चाहिँ अरू पनि छन् पपहरू, जस्तो अब स्टेज सोमा गाउने गीतहरू तिमी आऊ मेरो नजिक यो मनलाई समाऊ भन्ने योहरू होइन।
हजुर
एक दुईवटा चाहिँ कस्तो भने एल्बममा स्टेजमा गाउने खालको गीत एउटा दुइटा राख्ने गरेको छु।
ओके। किन र स्टेजमा आधुनिक गीत गाइँदैन र?
ए गाइन्छ होइन, के यत्रो त नगाउने छैन, गाउनु त गाइन्छ, तर कस्तो भने अब यो इन्डोर स्टेजमा गाउँदाखेरि अर्कै किसिमको भयो होइन।
हजुर। ओके। आहा,
अब बाहिर अब आउटडोरमा जस्तो अलि मेलामा महोत्सवहरूमा होइन, यहाँ जस्तो मैले पनि अब धेरै नै बुटवल, हेटौँडा, धनगढीदेखि महेन्द्रनगर उता होइन, नेपालगञ्ज, काठमाडौँ सबैतिर स्टेज सोहरू गरिसकेँ।
बाहिर चाहिँ दर्शकलाई अलि उफार्ने खाले चाहियो। आहा आहा
र यसमा अलिकति कस्तो भने अलि उचाल्ने खालको, अलि इमोसनल टाइपको अथवा यो भनौँ न पप टाइपको, पप प्याटर्नका गीतहरू गायो भने अनि त्यो श्रोताहरू रमाउँछन्, त्यही हिसाबले नै हो।
हजुर। ओके। हजुर हजुर। आहा, त्यही हिसाबले। तर धेरै जस्तो तपाईँको एल्बममा त्यस्ता गीतहरू छैन नि त होइन?
धेरै छैन, मैले एल्बममा एउटा गरेँ, एउटा दुइटा मात्रै राख्ने गरेको छु कि, त्यस कारणले त्यति भए पुगिहाल्छ, पुग्छ स्टेजको लागि।
आहा, ओके। सो धेरैलाई चाहिँ धेरै गायक गायिकालाई श्रोतालाई जस्तो गीत मनपर्छ त्यस्तो निकाल्ने पनि बानी छ नि त है।
होइन, त्यो त बानी होइन, त्यो गर्नै पर्ने त्यही हो नि।
तपाईँ चाहिँ? हजुर। आहा,
जस्तो अहिलेको जेनेरेसन कुन केमै कस्तो गीत मन पराउनुमा हिँडिरहेछ त्यो त हेर्नै पर्छ। एल्बम निकाल्दाखेरि त्यो विचार गर्नुपर्छ यहाँले भन्नुभयो।
हजुर। अनि मैले त्यही भन्न खोजेको, तपाईँले चाहिँ अब आधुनिक आफ्नै पाराको गीत गाउनुहुन्छ नि त,
त्यो त हो कि, तर कस्तो भने सङ्गीतकारले जस्तो बनाइदियो त्यस्तै गाउनै पऱ्यो नि आफूले त।
गायकले पनि त यस्तो बनाइदिनु उस्तो बनाइदिनु भन्ने होला नि त।
होइन भनिन्छ, जस्तो कुनै म्युजिकमा अलिकति यसको ठाउँमा यो हाल्नु, भायोलिनको ठाउँमा गिटार हाल्नु अथवा यस्तो हाल्नु भनेर भनिन्छ।
एकदमै ज्ञानी गायक हो कि क्या हो तपाईँ चाहिँ? जस्तो सङ्गीतकारले बनाइदियो त्यस्तो टक्क गाउने।
ए होइन होइन, त्यति सिधा सिधा तरिकाले त म पनि जान्न, म त्यसमा जान्न होइन।
हजुर। ओके।
सङ्गीतमा बरु ठिक ठिकै हो भने पनि म यो म्युजिक भिडियो जुन मेरो निक्लिन्छ त्यसमा चाहिँ म फेरि म आफै नै धेरै जसो खेल्ने भन्दा पनि त्यो तपाईँले भने जस्तै त्यो एडिटिङ गर्दाखेरि म आफै बस्छु क्या।
खेल्नु भएको छ?
हो, त्यहाँ चाहिँ मैले फेरि कम्प्रोमाइज हुँदैन, सबै म आफै मेरो आफ्नै हुन्छ प्रायः।
खेल्नु पनि भएको छ होइन म्युजिक भिडियोमा? हजुर। कस्तो तपाईँलाई फिल्ममा हिरो पनि बन्नु मन लाग्थ्यो क्या कुनै ताका?
होइन त्यो
तपाईँको म्युजिक होइन, मैले किन सोधेँ भने तपाईँको एल्बममा जुन फोटो सेसन्सहरू छ नि त्यो पुरा हिरो स्टाइलमा खिच्नु भएको छ कि।
होइन, मैले तपाईँले भन्नुभएको ठिकै हो।
हजुर हजुर।
पहिला पहिला कि स्कुलमै पढ्दाखेरि पनि म हरेक फिल्म स्कुल छोडेर भए पनि फर्स्ट डे फर्स्ट सोमा हिन्दी फिल्महरू क्या, त्यतिखेर धेरै हिन्दी आउँथ्यो, First day first so सबै हेर्ने, जुन पनि त्यही हेर्थेँ है।
ओके। हजुर, हिन्दी आउँथ्यो। okay.
किनभने अर्को अलिक दुई तिन दिनपछि हेऱ्यो भने सस्पेन्स आउट गरिदिइहाल्थ्यो क्या, अनि त्यही भएर डरले पहिले गएर हेरिहालिन्थ्यो क्या।
हजुर हजुर।
र त्यस कारणले यो कलाकारितामा पनि अनि गीत सित गाउने, टेबल ठोक्ने होइन, त्यस कारणले यो कलाकारितामा लाग्दा फिल्म भयो, गीत भयो, भिडियो भयो होइन, यी सबै कुराहरू त्यही लाइनको भएकोले एकैतिर लाग्यो।
त्यही लाइनको भएकोले है।
हजुर,
तर जागिर त फेरि अर्कोतिर छ त होइन?
जहाँ जागिर त्यस्तै अब एकदम संवेदनशील जागिर छ।
अच्छा।
अब त्यो जस्तो भनौँ अब क्षेत्रीय प्रमुखहरू भएको बेलामा पनि अलिक संवेदनशील भएकोले अब यो सङ्गीतलाई पनि कहिलेकाहीँ एकदम अहिले म यहीँ बबरमहल है, काठमाडौँमा हेड अफिसमै हो।
हजुर। अहिले पनि जागिरमै हुनुहुन्छ? अहिले कता हो तपाईँको पोस्टिङ चाहिँ? बर्मलमै। हजुर।
अनि त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त्यसले चाहिँ हामीलाई भनौँ न डिस्टर्ब गर्न खोजे जस्तो, अब जन दुई दिन एक दुई दिन अलिकति बाटो बन्द भयो अथवा कुनै भारतले कम तेल दियो यस्तो केही भयो भने तुरन्त त्यहाँ लाइन लागिहाल्छ, होइन, लाइन लाग्छ, लाइन लागेपछि अनि आफूलाई पनि अनि फिल हुन्छ नि त।
सबैले गाली गर्न सुरु भइहाल्छ।
त्यस कारण भर्सक लाइन नलागोस्, सब राम्ररी आओस् भन्नेतिर लागिन्छ।
हजुर।
र अलिअलि सङ्गीतमा अलिकति, तर खास के
नेपालमा सबभन्दा धेरै गाली खाने संस्थान पनि होला नि त है आयल निगम त?
होइन, गाली अहिले पहिला पहिला थियो, नबुझ्नेले पहिला पहिला गर्थ्यो, अहिले सबै बुझ्ने भइसकेको छ, त्यस कारण अहिले छैन, बुझिसकेको छ खासै।
अहिले पनि छ नि छैन र? बुझ्ने भइसक्यो। ओके। हजुर हजुर।
किनभने हाम्रो प्रडक्ट होइन, हेर्नु पानी त भनेको बेलामा पाइँदैन, अर्काको देशबाट ल्याउने होइन, भरिसके ल्याउने, अब त्यो गरिरहेछौँ, बुझ्नु व्यवस्थापन त गर्ने हो नि
हजुर। खालि व्यवस्थापन गर्ने हो आयल निगमले, ल्याएर दिने हो है। हजुर हजुर हजुर। श्रोता, आज हामी गायक सीताराम पोखरेलजीसँग छौँ र उहाँ यो महिनाभरि आउनुहुन्छ, हट टपिक हुनुहुन्छ र हिजोदेखि उहाँको नयाँ गीत अहिले बज्न सुरु भएको छ एक्सक्लुसिभली रेडियो कान्तिपुरमा मात्रै, जुन हामी पछिल्लो यो कार्यक्रमको लास्टतिर बजाउँछौँ।
मात्र।
अहिले भने कार्यक्रममा छोटो कमर्सियल ब्रेक। पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायक सीताराम पोखरेल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, गायक र लेख्नु पनि हुन्छ, गीतकार पनि हुनुहुन्छ है?
लेख्छु पनि, म गीत पनि लेख्छु अलिअलि।
कम कम मात्रै लेख्नुहुन्छ गीत चाहिँ?
कम कम एउटा आफ्नो एल्बममा एउटा गीत आफू राखौँ भन्ने उद्देश्य छ।
हजुर।
त पहिला पहिला त धेरै गीत लेख्थेँ डायरीमा होइन, डायरीमा धेरै नै थियो।
ओके।
तर अहिले अब त्यसैबाट एउटा दुइटा यसो हरेक एल्बममा आफ्नोमा राख्ने गरेको छु।
राख्ने गर्नुभएको छ। सो केले चाहिँ तपाईँलाई एकदम प्रेरित गर्छ कि अब गीत रेकर्ड गरौँ, एल्बम निकालौँ भनेर तपाईँलाई चाहिँ गजगजाउँछ केले चाहिँ?
यो चाहिँ तपाईँले वास्तवमा बडा मजा राम्रो प्रश्न गर्नुभयो कि, किनभने यो किन गरेछ त मान्छेले होइन, यो किनभने मैले जस्तो नयाँ म्युजिक भिडियो हेरेँ अथवा चाहिँ तपाईँहरूकै एफएमहरूबाट नयाँ कुनै गीत सुने है, अथवा फलानुको यतिवटा यतिौँ एल्बम विमोचन भयो भनेर न्युज सुने, यस्तो यस्तो हुँदै गएपछि अनि मैले फेरि अलिकति एक वर्षसम्म ननिकालेपछि अलिक ब्याक हुने हो कि अथवा निरन्तरतामा केही कमी आउने हो कि भनेर यसले झकझक्याउँछ कि मलाई नयाँ गीतहरूले।
हजुर। ओके। ओके। ओके।
अनि त्यस कारणले अब फेरि ल अब फेरि सुरु गर्नु पऱ्यो, अलिअलि धेरै दिन पनि भयो भन्ने हुन्छ। प्लस अनि तपाईँको के नयाँ आउँदैछ त भनेर साथीभाइहरू अथवा फ्यान्सहरूले सोध्छन्, त्यसले पनि मलाई घचघच्याउँछ।
ओके।
यिनै कारणहरू मलाई एल्बम निकाल्न प्रेरित गर्ने।
हजुर। तर आजकल त अब खास एल्बमको पनि त्यति मार्केट छैन, एल्बमै निस्किँदैन होइन, सोलो ट्र्याकहरू निस्किन्छ, त्यही भएर अहिले चाहिँ ननिकाल्नु भएको हो कि के हो?
हजुर, एकदम होइन, मैले अलिक नभ्याएर पनि हो है। यहाँले भने जस्तो अहिले एल्बम धेरै निक्लिँदैन, तर पनि निक्लिरहेकै छन् होइन, र हामीले निकाल्नुपर्छ। एल्बम निक्लिँदैन, अब यसको मार्केट छैन, यसको बिक्री छैन, पाइरेसिस हुन्छ भनेर हामीले भन्यौँ भने यो नेपाली सङ्गीतको विकासमा अवरोध आउँछ। त्यस कारणले हामीले यसलाई निरन्तरता दिनुपर्छ, एल्बम निकाल्नुपर्छ। किनभने नयाँ किसिमका गीतको टेस्ट होइन श्रोताहरूलाई दिनुपर्छ हामीले भन्ने मान्यता छ मेरो। र अब म पनि अब सातौँ एल्बमको तयारीमै जुटेको छु।
निकाल्नुपर्छ।
त्यसैको पहिलो गीत रेकर्ड गर्नुभयो।
पहिलो गीत रेकर्ड गरेर।
र अब गायक भनेपछि अभियसली नामको लागि धेरै गायक हुनुभएको छ होइन, कोही चाहिँ यसैलाई प्रोफेसन पनि बनाउनु हुने गायक गायिका पनि अहिले हुनुहुन्छ, तर तपाईँको पालामा भनौँ न जो गायक बनेर आउनु भएको छ धेरै चाहिँ सौखले गायक हुनुभएका है, नामको लागि।
हो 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 हो
काम त छँदैछ, त्यसबाट दाम त आइरहेछ होइन, माम पनि पाइरहेछ, अलिकति चाहिँ नामको लागि लाग्नु पर्यो भनेर तपाईँलाई कस्तो लाग्छ यो गायक बनेर चाहिँ ठिकै गर्नुभयो?
होइन, यो कस्तो हुन्छ भने नि, जस्तो दाम मात्रै भएर गायक हुँदैन नि त। गायक हुन, कलाकार हुन, सेलिब्रेटी हुन त्यसमा धेरै लगनशीलता चाहिन्छ, केही गुणहरू चाहिन्छ, त्यो केही सिक्नु पनि पर्यो होइन।
हजुर।
अब जस्तो अहिले तपाईँले कसैको दामवालाले दुईवटा गीत गाएपछि हराएको हुन्छ होइन। त्यस कारणले यसलाई आफूले नजानिकन आउनु चाहिँ हुँदैन। र यो मैले सिकेको छु।
तपाईँले पनि सिक्नु भएको थियो पहिला? ओके।
अनि यो यसरी हुँदैन। र गायक हुनमा कस्तो हुन्छ भने यो हामीले चाहिँ नै गायक भइसकेपछि यो मान्छे यसरी गायक हो, यस्तो हो भनेर मान्छेले अरूले जस्तो प्रेमध्वज दाईहरूदेखि लिएर नारायण गोपाल अथवा ओम विक्रम दाईहरूलाई भनेको सुन्दाखेरि र उहाँहरूले निकालेको एल्बम, उहाँहरूको गीत सुन्दाखेरि अनि आफूलाई पनि यस्तो कहिले हुन पाऊँ, यस्तो भयो भने हुन्थ्यो भन्ने त्यो लाइन लाग्यो क्या। अनि लाइन लाग्दाखेरि अब गायक हुँदाखेरि खुसी लाग्छ, किनभने जहाँ गयो भने पनि दाई भन्छन्, इज्जत हुन्छ एउटा होइन। अरू फ्यानहरूले पनि त्यसको मतलब रेस्पोन्स राम्रो हुन्छ। मेरो जागिरको लागि पनि यो गायनले राम्रो गरेको छ।
हजुर।
मैले इन्डियामा हामीले अब एग्रिमेन्टमा जाँदाखेरि पनि दुईवटा हिन्दी गीत गाइदिएपछि अरू हाकिमहरूलाई मैले जितिहाल्छु क्या, अलिकति एट्र्याक्टिभ भइहाल्छ।
र कस्तो त्यो अफिसियल मिटिङमा पनि गीत गाउनुहुन्छ?
होइन, मिटिङमा कहाँ गीत गाउने, बेलुका हुन्छ नि त, यसो भेटघाट हुन्छ होइन, ग्यादरिङ हुन्छ, हाम्रो welcome हुन्छ त्यहाँ, त्यो बेलामा गर्ने क्या।
अनि केमा त गाउनुहुन्छ? ओके ओके हजुर। ओके। कहिलेकाहीँ अब यस्तो रमाइलो प्रसङ्ग निस्क्यो होला, कहिलेकाहीँ स्टेजमा तपाईँ अब कार्यक्रममा बस्नुभयो होला होइन, आसन ग्रहण गरेर गायक गायिका अगाडि गाइरहनु भयो होला, तपाईँलाई पनि उठेर गाउँ गाउँ जस्तो भएको वा गाएको कुनै त्यस्तो इन्सिडेन्ट छ?
त्यतिखेर पनि अनि छ त्यस्तो भन्दाखेरि पनि लास्टमा दुई शब्द बोल्दाखेरि दुई लाइन त दुई लाइन त्यस्तो म्युजिकल्ली गाउने होइन, दुई लाइन गाएर अनि कार्यक्रम सुरु गर्ने, यस्तो अब मजा लाग्छ आफूलाई।
गाइदिने? ए ओके। सो त्यो गायकको भूत चाहिँ चढिराख्ने रहेछ।
त्यो छोडेर गाएको अनि होइन, कसैले गीत गायो भने पनि कसरी गाइरहेछ के छ होइन, यो सबै ध्यान जान्छ त्यहाँ भनेको मतलब।
हजुर।
त्यस कारणले यो अब कस्तो लागिहाल्यो हेर्नुहोस् है।
हजुर हजुर।
अब तिन दशक भइसक्यो, अब यसैमा लाग्ने हो है।
छोड्न पनि सकिँदैन। हजुर।
अब त्यस कारणले सङ्गीत, गीत सङ्गीतमा लाग्नु म त म मात्रै होइन, मेरो छोराहरूलाई पनि मैले यही लाइनमा लगाएको छु हेर्नुहोस्।
ओके।
त्यसले गर्दाखेरि के हुन्छ भने मान्छे मतलब यो हाम्रो नयाँ जेनेरेसन चाहिँ नि बिग्रिने जुन कुलतबाट, जुन कुलतमा लाग्दैन क्या, गीत सङ्गीतमा
हो, लाग्दैन। म्युजिक साधनामै बिजी हुन्छ।
कलाकारितामा लाग्ने मान्छेहरू यस्तो कुलतमा लाग्दैन भन्ने मलाई लागेर अनि त्यही गर्नुपर्छ, गर्नुपर्छ।
हजुर, एकदमै राम्रो कुरा गर्नुभएको छ। हो, चाहिन्छ पनि, किनभने टाइम अलि धेरै फ्री हुन्छ नि त स्टुडेन्ट लाइफमा त होइन, घर परिवार सम्हाल्ने बेलाभन्दा त धेरै फ्री हुन्छ टाइम।
हो हो नि,
अनि त्यो टाइम कहाँ लाउने भन्दाखेरि सङ्गीतमा लायो भने चाहिँ नचाहिने काममा इङ्गेज हुन पाएन है।
एकदम
एकदमै राम्रो कुरा गर्नुभयो।
पाएन हो
र अर्को गीत अब हामी राख्दैछौँ सम्मान 2बाट है, यो चाहिँ तपाईँको पछिल्लो एल्बम, यसबाट दोस्रो गीत छानेछौँ हामीले, होस् आज छैन है।
हजुर, पछिल्लो हो नयाँ हजुर हजुर
यस गीतको बारेमा केही भन्नुहुन्छ?
यो चाहिँ होस्, यो चाहिँ करणराज कार्कीले नै गर्नुभएको सङ्गीत हो यो, र यो सन्तोष पोखरेलले लेख्नुभएको, राहुल प्रधानको, ए के अरे करणराजजीको हो।
ओके। सन्तोष पोखरेल। हजुर।
र यसमा चाहिँ यो गीत भनौँ न अहिले यसको म्युजिक भिडियो पनि बनाएँ, गीत पनि धेरै बज्यो र यो म्युजिक भिडियो पनि तपाईँलाई अहिले 1,25,000 भ्युवर्स भइसकेको होला।
अहिले पछि मात्र बनाउनु भयो।
पछि बनाएको भन्दाखेरि वर्ष दिन भइसक्यो र भ्युवर्स भइसकेको छ र यो गीत राम्रो छ र म्युजिक भिडियो पनि अझै अति राम्रो छ।
ओके। ओके।
यो चाहिँ अब हाम्रो के अरे उसले प्रज्वलजी कसले उ गर्नुभएको छ होइन, त्यो चाहिँ के अरे र यो चाहिँ उहाँ पोखरामा कल्छीमा एकदम राम्रो मेनुका प्रधानले चाहिँ अभिनय गर्नुभएको छ, एकदम राम्रो छ गीत पनि राम्रो, सुनौ।
हजुर, ठ्याक्कै नाम सम्झिनु भएन। हजुर, कहिलेकाहीँ हुन्छ यस्तै। ओके, हजुर, हस्, एकछिन हामी सुन्छौँ सम्मान 2 एल्बमबाट सीताराम पोखरेलको स्वरमा रहेको गीत। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला र हामीसँग हुनुहुन्छ गायक सीताराम पोखरेल। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर, अन्तिमतिर छौँ हामी।
हजुर, अन्तिम भइसक्यो है, कति चाँडो।
हुन त यो महिनाभरि आउनुहुन्छ, धेरै कुराहरू गर्नु बाँकी छ श्रोतासँग।
हजुर
र अन्तमा अलिकति कन्सर्टहरूको कुरा गरौँ न, कुन कुन देश पुग्नु भएको छ आफ्नो कार्यक्रमहरू लिएर?
हजुर। म वास्तव देश त धेरै देश गएँ होइन। अब कार्यक्रममा चाहिँ जस्तो सिङ्गापुरमा नेपालीहरू हुनुहुन्छ र त्यहाँ भयो, अनि दुबईमा, अनि अमेरिका न्युयोर्कमा चाहिँ लिएर गएको भन्दा पनि त्यहाँ चाहिँ न्युयोर्कमा चाहिँ गएको बेलामा चाहिँ यो क्रिसमस 24 जनवरी परेछ होइन, डिसेम्बर 24 परेछ।
ओके। हजुर। ओके। डिसेम्बर।
र त्यसमा चाहिँ नि ठुलो एउटा कार्यक्रम नेपालीहरूबाट गर्ने र म लक्किली त्यहाँ पुगेँ कि, र मलाई पनि बोलाउनु भयो उहाँहरूले।
ओके। हजुर।
यो फेसबुकमा म I'm in New York भनेर लेखिदिएको थिएँ, अनि उहाँहरूले त्यसैबाट निम्ता गर्नुभयो र मैले त्यहाँ गीत गाएँ र यति राम्रो, यति रमाइलो, यति मजा आयो।
ओके।
र यसो अरू देशहरूमा पनि हेर्दाखेरि यो नेपालीहरूले हामी नेपालीहरूलाई चाहिँ विदेशमा बस्ने नेपालीहरूले साह्रै माया गर्ने क्या, धेरै माया गर्ने, अनि यहाँसम्म आउनुभयो भन्ने एउटा आत्मीयता पनि बढेको पाएँ।
हजुर। हजुर।
मलाई धेरै नै खुसी लाग्यो यो कुरामा।
र अब अहिले जुन हट प्रपर्टीको रूपमा रहेको गीत छ त्यसको बारे अलिकति कुरा गरौँ।
यो अहिलेको स्वार्थ तिम्रो रहुन्जेल भन्ने गीत चाहिँ यो रमेश अधिकारीले लेख्नुभएको।
ओके।
उहाँले राष्ट्रिय गीतहरू लगायत विभिन्न आधुनिक गीतहरू लेख्नुभएको छ, राम्रो लेखक हो र यो मेरो गीत पनि अति राम्रो नै लेख्नुभयो उहाँले। त्यसपछि यो करणराज कार्की सङ्गीतकार हुनुहुन्छ भाइ, उहाँले एकदम राम्रो चाहिँ सङ्गीत दिनुभयो र मैले पनि त्यो दुइटालाई त्यसको दुइटाको लाई सुहाउने किसिमले नै गीत गाएँ। गीत पनि एकदम राम्रो भएको छ, सङ्गीत राम्रो छ। यो तास स्टुडियोले पनि एरेन्ज राम्रो गरिदिएको छ त्यसको होइन। र यो गीत मलाई लाग्छ अहिलेसम्म सुन्दा सबैले राम्रो भन्नुभएको छ।
हजुर, र पक्कै पनि राम्रो हुनेछ नै यो गीत। र एल्बमको अघि कुरा गर्नु भएको थियो कि एल्बमको क्रममा पनि हुनुहुन्छ होइन?
अब एल्बम त निकाल्नै पर्छ, निकाल्नुपर्छ।
हजुर।
फेरि अब ब्रेक गरौँ भने फेरि ब्रेकै हुन्छ होइन, त्यस कारणले यसलाई निरन्तरता दिनुपर्छ भनेर अब निकाल्छु, निकाल्नुपर्छ बिस्तारै बिस्तारै, हतार चाहिँ छैन।
हतार चाहिँ छैन है।
हजुर हजुर।
सो कस्तो छ त अहिले पनि जुन म्युजिकमा अपडेटेड हुनलाई तपाईँ धेरै अरूका गीत पनि सुन्नुहुन्छ, कसको गीत सुन्नुहुन्छ नेपाली गीत कलाकारहरूको चाहिँ?
होइन, यसको उसको भन्ने भन्दा होइन, यसको उसको भन्ने म होइन कि जस्तो आउने गीतहरू आइरहेका जुन छन् नि, जुन बजिरहेका छन्, यहाँहरूले बजाउनुहुन्छ जुन नयाँ नयाँ गीतहरू रेडियो मार्फत होइन, अनि अथवा भिडियोहरू, जो भिडियोहरूमा होइन, टेलिभिजनमा भिडियो अथवा चाहिँ इन्डियन भिडियोहरू पनि हेर्छु म, कस्तो किसिमको भिडियोको ट्रेन्ड आइरहेछ यी पनि हेर्छु म होइन।
हजुर हजुर हजुर। रेडियो मार्फत सुन्नुहुन्छ, युट्युबहरूमा है? ओके।
त्यस कारणले त्यस्तो ट्रेन्ड अनुसार हेरेर अनि त्यसरी नै अगाडि बढ्ने हो।
हजुर। र अहिलेको म्युजिक, नेपाली म्युजिक इन्डस्ट्री अब अरू त होइन, कस्तो लाग्छ?
हजुर।
अब जुन प्रकारले गायक गायिकाहरू नयाँ नयाँ आइराख्नुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम राम्रो लाग्छ, खुसी लाग्छ, किनभने अहिले आउने जुन गायकहरू हुनुहुन्छ उहाँहरूमा एउटा केही ट्यालेन्टसिप छ, क्या ट्यालेन्ट छ, एकदम राम्रो छ।
ओके।
मलाई लाग्छ उहाँहरूको म्युजिक एरेन्जदेखि लिएर अहिलेको नयाँ टेक्नोलोजीहरूलाई उहाँहरूले युज गर्नुभएको छ होइन। यी सबै कारणले मलाई एकदमै नयाँ गायकहरू मनपर्छ। प्लस मलाई नयाँ गायक मनपर्ने अनुशासन छ, गायकमा अनुशासन छ।
ओके। गायिका चाहिँ मन पर्दैन?
गायक गायिका एउटै हो नि, नै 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 गायक गायिका सबै एउटैको एउटै हो नि होइन।
तपाईँले गायक मात्रै भन्नुभयो हजुर। ओके।
त्यो चाहिँ किनभने अनुशासन एकदम यो क्षेत्र यस्तो क्षेत्र रहेछ कि अग्रजलाई सम्मान गर्ने चाहिँ नै एउटा क्षेत्र रहेछ र कलाकारलाई प्रोत्साहन भन्छ नि यस्तै।
हजुर।
त्यस कारणले हामी पनि उहाँहरूलाई प्रोत्साहन गर्छौँ र उहाँहरूको ट्यालेन्टको पनि कदर गर्छौँ। जस्तो अहिले हामीले नेपाल आइडल हेऱ्यौँ, त्यसमा सबै कति राम्रा राम्रा गायकहरू गायिकाहरू चाहिँ निक्लिनु भयो, टप थ्रीमा पर्नु भएन होइन, तर ट्यालेन्ट हुनुहुन्थ्यो नि त।
हजुर,
त्यस कारणले त्यस्तो ट्यालेन्टहरू छन् र अहिले भएका झन् ट्यालेन्ट भए, त्यस कारणले हामी नेपालीमा आइरहेको छ र यो चाहिँ मलाई अति नै मनपर्छ, राम्रो लाग्छ।
राम्रै देख्नुहुन्छ।
अहिलेको सङ्गीत पनि राम्रो छ, गायकी शैली पनि राम्रो छ, मलाई मनपर्छ, राम्रो।
अहिले अब हुन त सबै प्रकारको गीतहरू चल्तीमा छ। पहिला भए चाहिँ कुनै बेला एकदम पप हाबी हुन्थ्यो, कुनै बेला चाहिँ एकदम आधुनिक हाबी हुन्थ्यो होइन, कुनै लोकगीत हाबी हुन्थ्यो, तर अहिले चाहिँ सबै प्रकारको चलेको छ है।
हो, सही भन्नुभयो, हो, एकदम ठिक भन्नुभयो। हो,
तपाईँलाई चाहिँ बेसिकली मनपर्ने चाहिँ कुन विधाको?
मलाई आधुनिक विधा मनपर्छ।
आधुनिक। ओके, सो आधुनिकै गाउनुहुन्छ धेरै, त्यही भएर है।
म प्रायः जसो आधुनिकै शब्दहरू चयन गर्नु पऱ्यो, सङ्गीत त्यही किसिमको हुनु पऱ्यो होइन, त्यही हो।
नर्मली कति टाइम लाग्छ एउटा गीत बन्नलाई?
अनि बन्नलाई भन्दाखेरि पनि अब बनाउने त गीतकारले आफूले गीत लेख्नुहुन्छ, अनि सङ्गीतकारले आफूले एरेन्जरले एरेन्ज गर्नुहुन्छ, सङ्गीतकारले सङ्गीत दिएपछि एरेन्ज हुन्छ होइन। अनि त्यस कारणले अब त्यो आफूमा भर पर्छ। हामी गाउनेले चाहिँ कसैलाई एक टेकमै ओके हुन्छ, जस्तो हाम्रो 2-3 टेक चाहिन्छ होइन।
ओके,
काहीँ फेरि चित्त बुझ्दैन, फेरि अर्कोपल्ट गरौँ भन्यो, अब राम्रै गरौँ न होइन।
फेरि रेकर्डिङ गर्नु पर्यो। ओके।
अनि त्यही हिसाबले गर्दाखेरि अब भनौँ न 1.5 घन्टा 2 घन्टा जति चाहिँ लाग्छ लाग्छ
हजुर, सो लगभग सबै गर्दाखेरि एक हप्तादेखि एक महिनासम्म पनि लाग्छ कहिलेकाहीँ।
लाग्छ लाग्छ। यो सबै गर्दाखेरि लाग्छ नि। अब एउटा सङ्गीतकारलाई दिनु उसैले 15 दिन लागिन्छ, दाइ भ्याउँदिनँ भोलि गर्छु, अब अर्को हप्ता है भन्नुहुन्छ, अब त्यो गर्ने के भन्नु न, अनि त्यस कारणले हेरेर हुन्छ। हजुर।
हजुर, आज रमाइलो भयो कुराकानी, पक्कै पनि धेरै तपाईँको बारेमा जानकारी श्रोताले पाउनुभयो। हुन त बिचमा ग्याप भयो, धेरै ग्याप भयो नि त होइन पुरानो एल्बम र अहिलेमा।
हो।
सो हामी आशा गर्छौँ नयाँ नयाँ गीत अहिले श्रोताले रुचाउने गीत लिएर अझै पनि आउनुहुन्छ तपाईँ। र आजको लागि विशेष गरेर समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई रश्मिजी, यहाँले पनि जुन कान्तिपुरबाट यहाँले बोलाउनु भयो र यो हट प्रोपर्टीमा मलाई कान्तिपुर टेलिभिजनले सरी कान्तिपुर एफएमले राख्नुभएको छ र यसमा यो टिम सबै टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ एउटा गायक अथवा कलाकार र श्रोतालाई एउटा मध्यस्थकर्ता चाहिँ एफएम भएकोले म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेडियोले। हजुर हजुर, हस्, thank you so much.
Thank you.
र श्रोता, अहिले हट प्रपर्टीको रूपमा रहेको यस गीतका साथ प्राविधिक संयोजनको लागि गङ्गारामलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.